प्रधानमन्त्री बालेन शाह अध्यादेश नै ल्याएर भए पनि 15,000 भन्दा बढी कर्मचारी हटाउने योजनामा छन्। सरकार सञ्चालनको 3 महिना बित्दै गर्दा अनुमान र चाहे अनुसारको नतिजा नआएपछि प्रधानमन्त्री शाह कर्मचारी तन्त्रको पुनर्गठनमा जुटेका हुन्। कर्मचारीहरू दलगत रूपमा राजनीतिमा लागेको भन्दै कर्मचारी ट्रेड युनियन खारेज गरेका बालेनको अवकाश योजनाले कर्मचारी वृत्त त्यत्तिकै तरङ्गित छ। अध्यादेशबाट निजामती कर्मचारीको उमेर हद 55 वर्ष र सेवा अवधि 30 वर्ष राखेर कार्यान्वयनमा लैजाने पक्षमा उनी छन्। यसलाई संसदबाट निजामती ऐन बनाउने बाटोमा गए कम्तीमा 6 महिना समय लाग्ने र चाहेर पनि यही वर्षमा ऐन ल्याउन कठिन हुने बुझाइका साथ बालेनले अध्यादेशको सहारा लिने तयारी गरेका हुन्। आखिर किन ठूलो संख्यामा कर्मचारी हटाउन खोज्दैछन् त बालेन? केही कारण यस्ता छन्। 1. प्रविधि मैत्री कर्मचारी। डिजिटल प्रचार र प्रयोगबाट स्थापित भएकाले पनि बालेन सरकार प्रविधिसँग व्यस्त छ। सँगै पुराना तवरले सरकारी कार्यालयको कामले गर्दा जनता र सेवाग्राही समस्यामा पर्ने र समय पनि बढी लाग्ने भएकाले अनलाइन सेवालाई प्राथमिकतामा राखेकाले प्रविधि मैत्री कर्मचारी हुन आवश्यक रहेको बुझाइ प्रधानमन्त्रीको छ। सरकार जुनसुकै हालतमा पनि नतिजा दिने गरी काम गर्न चाहन्छ, त्यसका लागि समय क्रम अनुसार चल्ने कर्मचारीको आवश्यकतालाई सरकारले प्राथमिकतामा राखेको छ। 2. कर्मचारीमा पुस्तान्तरण। जेनजी आन्दोलनपछि नेपाली राजनीति समेत जबरजस्त पुस्तान्तरणमा गयो। कर्मचारी तन्त्रमा समेत पुस्तान्तरण आवश्यक रहेको बालेनको बुझाइ छ। यसो भए मात्र सरकार र कर्मचारीको गति मिल्ने र परिणाम दिन सकिने बुझाइका साथ सरकार कर्मचारी तन्त्रमा आमूल परिवर्तन गर्न चाहन्छ। 3. संख्या घटाएर आर्थिक भार कम गर्न। पुराना कर्मचारी अध्यादेशबाट हटाएर कर्मचारीको संख्या कम गर्दा राज्यलाई आर्थिक भार कम पर्ने भएकाले पनि बालेन शाह अध्यादेश ल्याएर भए पनि कर्मचारी कटौती गर्न चाहन्छन्। मन्त्रालय घटाउनेदेखि विभिन्न विभाग हटाएको र मर्ज गरेको सरकारले यो अभ्यास अब कर्मचारीमा समेत लागू गर्न लागेको हो। 4. युवाहरूका लागि नयाँ रोजगारी। अर्धदक्ष कर्मचारी अवकाशमा गए दक्ष युवाले अवसर पाउनेछन्। दक्षले अवसर पाएमा अहिले 2 कर्मचारीले गरेको काम एक कर्मचारीबाट सम्भव हुन्छ। यसका लागि पनि कर्मचारीको छाँटकाट गर्ने सरकारको योजना छ। 5. भ्रष्टाचारको गन्ध। सरकारले पुराना कर्मचारी सबै नभए पनि केही कर्मचारी दलगत रूपमा आएको र उनीहरूले सीमितको लाभका लागि काम गरेको बालेनको बुझाइ छ। सुशासनको नारा दिएर आएको सरकार त्यसलाई संस्थागत गर्न पनि यो कदम उठाउने तयारीमा लागेको देखिन्छ। के छ सरकारले ल्याउन लागेको निजामती विधेयकमा? भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सम्बन्धी विधेयक अगाडि बढाएको छ। सो विधेयकमा विशिष्ट श्रेणीका सचिव पदको दरबन्दी 21 जनाको छ। तत्काल कानून आए 52 सचिव अवकाशमा जानेछन्। यस्तै 600 भन्दा बढी दरबन्दी भएको सहसचिवमा 181 जना बिदा हुनेछन्। मुख्य सचिवको पदावधि 3 वर्षलाई घटाएर 2 वर्ष तथा सचिवको पदावधि 5 वर्षलाई घटाएर 3 वर्ष राख्ने प्रस्ताव पनि विधेयकमा छ। त्यो प्रावधान एकपटकलाई राखेर अवकाशमा जानेहरू बाहेकका कर्मचारीका लागि भने अवकाशको उमेर हद 60 वर्ष मस्यौदामा राखिएको छ। यसले 22,000 कर्मचारीको दरबन्दी कटौती समेत हुनेछ। तर यसका बारेमा रासोपाभित्र नै मतभेद समेत देखिएको छ। रासोपा सभापति रवि लामिछाने पुराना कर्मचारी हटाउनेमा सहमत देखिएका छन्। त्यसका लागि संसदबाट कानून बनाउनु पर्ने पक्षमा उनी देखिन्छन् भने प्रधानमन्त्री बालेन भने अध्यादेश ल्याएर हटाउने पक्षमा छन्। स्वैच्छिक अवकाशको मोडलमा जाँदा राज्यमाथि एकैपटक ठूलो भार पर्ने भएकाले अर्थ मन्त्रालय दबावमा पनि छ। अहिले सामान्य प्रशासन मन्त्रालयले विधेयकको मस्यौदामा आर्थिक र कानूनी सहमति लिने काम गरिरहेको छ। कर्मचारी हटाउने विषयमा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल भने संसदमा छलफल गरेर नै अगाडि बढ्ने बताउँछिन्।
निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ।
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि 2049 कार्तिक 1मा 3200 बढी कर्मचारीलाई अनिवार्य अवकाशमा पठाएका थिए। त्यतिखेर सरकारले निजामती कर्मचारी नियमावलीको 28औं संशोधन गरी 60 वर्षे उमेर हदलाई 58मा झारेको थियो। 20 वर्ष सेवा अवधि पुगेकाको हकमा पनि सेवा आवश्यक नभएको भन्दै हटाइएको थियो। पछि त्यसरी अवकाश पाएकाहरू कानूनी लडाईँमा गए र सर्वोच्च अदालतबाट पुनर्स्थापित पनि भए। ती कर्मचारीहरू पछि नेपाली कांग्रेसका घोर विरोधी बने। तत्कालीन प्रधानमन्त्री कोइरालाले पनि त्यतिखेर एकैचोटि कर्मचारी हटाउने निर्णय गलत भएको स्वीकार गरेका थिए। अहिले बालेन सरकारले कर्मचारीलाई अवकाश दिने गृहकार्य गरिरहँदा सरकारको आलोचना समेत त्यत्तिकै भइरहेको छ।
भने अहिले अब यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई एकैचोटि हटाउँदा सरकारमाथि आर्थिक भार पनि पर्छ। अर्को कुरा के हुन्छ भनेदेखि तिनीहरू चाहिँ नि सक्षम छैनन् भन्ने चाहिँ नि कुनै मापदण्ड कसैलाई भनिएको छैन, एउटा अनुमान मात्रै गरिएको छ होइन। उनी त्यो मापदण्डमा नपर्ने मान्छे चाहिँ नि 55 नभएर 54 भएको मान्छे एकदम योग्य हुने, तिनीहरू प्रविधि मैत्री र सरकारलाई चाहिने भनियो होइन।
भनियो,
अब ती चाहिँ नि 55 वाला चाहिँ नि सरकारलाई नचाहिने भनियो, तर मापदण्ड कसरी त?
नचाहिने भए।
त्यति भन्दैमा उमेरकै कारणले मान्छे चाहिँ नि नजान्ने भन्ने हुन्छ? त्यो त छैन, कहीँ पनि विश्वभरि नै चाहिँ त्यो मापदण्ड त छैन नि त, होइन।
विश्वभरि नै त्यस्तो छैन।
अब यति वर्ष भयो त्यसले केही जान्दैन भन्ने हुन्छ?
सरकारले पुराना कर्मचारी हटाउने लगभग निश्चित नै भइरहेका बेला राजीनामा दिने कर्मचारीको संख्या पनि बढ्दो छ। सरकार बनेको यो 3 महिनाको अवधिमा सहसचिव, उपसचिव र शाखा अधिकृत गरी दर्जनौले राजीनामा दिइसकेका छन्। त्यति मात्र होइन, दर्जनौ उपसचिव सामूहिक राजीनामाको तयारीमा समेत छन्। प्रशासनिक सुधार, खर्च कटौती र युवा पुस्ताको प्रवेशलाई सरकारले आफ्नो उद्देश्य बनाइरहेका बेला कर्मचारी तन्त्रमा असन्तुष्टि र अन्यल बढ्दो छ। विगतको